आज हामी 10वटा खान्जी सिक्दैछौँ है त। जुन खान्जी चाहिँ निची भन्ने खान्जीबाट बनेको हुन्छ है त। यो खान्जी चाहिँ यसको ओनियोमी चाहिँ के हुन्छ त? निची र जिचु हुन्छ भने र कुनियोमी चाहिँ के हुन्छ त? हि बी र खा है त। यो खान्जीबाट आज हामी 10वटा खान्जी सिक्दैछौँ है त। नम्बर 1 मा छ निहोन। यो के हो त? निहोनको खान्जी भयो है। निहोन भनेको चाहिँ के त? जापानलाई चाहिँ निहोन भन्छ है त। जापान भनेको चाहिँ निहोन भने निहोनको खान्जी चाहिँ यस्तो हुन्छ है त। त्यसै गरी अब फेरि अर्को है त, नम्बर 2 मा यो चाहिँ के हो त? निहोन जिन। यो खान्जी के हो त? निहोन जिन। यो चाहिँ के भयो? यो चाहिँ निहोन भयो भने यो चाहिँ निहोनजिन भयो है। निहोनजिन भनेको चाहिँ के हो त? जापानिज। जापानिजलाई चाहिँ निहोनजिन भन्छ भने खान्जी यस्तो हुन्छ है। यो पनि यहाँ खान्जी भयो। त्यसै गरी नेक्स्टमा रहेको छ हामीहरू अहिले के पढ्दैछौँ? निहोङ्गो। यो चाहिँ के हो त? निहोङ्गो खान्जी है त। निहोङ्गो भनेको चाहिँ जापानिज ल्याङ्ग्वेज है। निहोङ्गो भनेको चाहिँ के हो त? Japanese language. त्यसै गरी अब यहाँ लगाउँ यो, यसमा अब हामीले निचीको खान्जी थप्यो भने के हुन्छ होला? यो चाहिँ हिजोको खान्जी हुन्छ है। हिजो किनोको खान्जी हुन्छ यो त। किनो भनेको चाहिँ के हो त? हिजो। यस्टरडेको खान्जी हुन्छ यो है। अब त्यसै गरी यसमा के हुन्छ होला? पछाडि निचीको खान्जी थप्यो भने के हुन्छ होला यसमा? यसमा चाहिँ यो खान्जी थप्यो भने चाहिँ होन्जिचु भन्ने खान्जी हुन्छ त। होन्जिचु यो चाहिँ के हो त? होन्जिचु भन्ने खान्जी हुन्छ है। होन्जिचु भनेको चाहिँ आज। नझुकिनु होला, यो खान्जी र यो खान्जी, यो भनेको निहोङ्गो खान्जी हो, यो चाहिँ होन्जिचुको खान्जी हो है त। र त्यसै गरी अब अर्को छ के हुन्छ त? निचुको खान्जी आयो भने यो चाहिँ क्युजिचु हुन्छ है त। क्युजिचु भनेको चाहिँ बिदाको दिन अथवा डे अफ है। बिदाको दिन अथवा डे अफलाई चाहिँ के भन्छ त? क्युजिचु भनेर भनिन्छ भने क्युजिचु खान्जी कस्तो हुँदो रहेछ त? यस्तो है त। ल त्यसै गरी अब यो त सजिलो छ है। दुईवटा अगाडि पनि पछाडि पनि यो खान्जी आयो भने चाहिँ निचियोबी हुन्छ है। निचियोबी भनेको चाहिँ के हो त? आइतबार। आइतबारलाई चाहिँ निचियोबी भनेर भन्छ है त। त्यसै गरी अब नम्बर हाम्रो कति लेखौँ? 1 2 3 4 5 6 7। अब 8मा चाहिँ फेरि निचियो खान्जी थप्दिउँ है त। यहाँ निचियो खान्जी थप्दियो भने चाहिँ के हुन्छ? यो चाहिँ निक्कीको हुन्छ है त। नि चिसाइचु अनि निक्की भनेको चाहिँ डायरी है त। डायरीलाई चाहिँ निक्की भनेर भनिन्छ र खान्जी यसमा पछाडि यस्तो खान्जी चाहिँ के हुन्छ त? निक्की हुन्छ है। अब त्यसै गरी नेक्स्टमा यसमा फेरि निचियो खान्जी थप्दिउँ है त। यो चाहिँ के भयो त? आसिता। यो चाहिँ भोलिको खान्जी भयो है। भोलि, यसको मिनिङ चाहिँ के हुन्छ त? भोलि। त्यसै गरी अब लास्टमा यहाँ निचीको खान्जी थप्दियो भने चाहिँ यो चाहिँ के हुन्छ त? यो चाहिँ क्यो, आजको खान्जी भयो है। आज हामीले निचीबाट बनेको 10वटा खान्जी सिक्यौँ है त। निहोन, किनो, होन्जित्सु, क्योजित्सु, निचियोबी, निक्की, आस्ता, क्यो, निहोङ्गो, निहोन्जिन।